एकदम जाति भएर आयो सब।
यहाँबाट चाहिँ एउटा किडनी निकालेर एकदमै धन्यवाद। यसरी नै
नमस्ते सबैजनालाई।
नयाँ जिन्दगी दिनुभएको है। बिचरा सरले त फेरि सादा मात्रै भन्दै।
धर्म गर्नुको लागि मन्दिर।
एकदमै अर्ग्यानिक। हेलो, नमस्ते, फेबुलो टास्तीले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। हिजो चाहिँ मैले हजुरलाई भनेको थिएँ नि, हजुरलाई आज एकदमै खुसीको खबर दिने भनेर है। हजुरहरूले धेरै अगाडि एकजना नानीलाई सहयोग गर्नुभएको थियो, सुस्मिता तामाङलाई, उहाँलाई नयाँ जीवन दान दिनुभएको छ हजुरले। आज चाहिँ म त्यहीँ जाँदैछु निरपानी, हजुरहरूलाई देखाउनु र भेटाउनु। र अहिले चाहिँ हामी खरसाङ आइसकेको छ अनि यहाँ चाहिँ एकछिन रोकेर उसको फेरि स्लो मोसनहरू गर्नै पर्ने। लु नमस्ते ठोक्नु पऱ्यो।
नमस्कार सबैजना युट्युब फ्यामिलीहरूलाई।
यो धोलु।
नमस्ते सबैजनालाई।
अनि यहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ हजुरले खरसाङ बजार।
ग्राउन्ड कस्तो मजा कहाँ।
हेर्नुहोस् कति हरियाली।
अम्बटे। That is Ambate.
सानो दामी छ नि त।
अम्बटे।
यहाँ हेर्नु, यहाँबाट स्टेडियम।
थाहा छ, म देख्छु। जाउँ जाउँ, let's go. आमा घामले पोल्यो। जाउँ, यति डेन्जर घामले पोल्यो है। लौरेको यहाँ ठिक्कै अलिकति स्लो मोसन गरिदिनु अरे नि त, चियापत्ती बारीबाट आउँदै गरेको अरे कि, त्यतिकै गरिदिइहालेको हो। अनि हिजोको भ्लग त हजुरले हेर्नुभयो होला नि है। धोत्रे बालासनबाट चाहिँ सिधै हामी यता है खरसाङतिर। अनि पुरा खरसाङ फ्यामिलीलाई फेरि बजेको सुन्नुभयो, क्र्याङ्गै गोर्खे सल्युट छ है। तिम्रोबाट छ कि छैन हौ? तिम्रोबाट? यस। आम्मामामा, गर्मी त अन्त हुरुक्कै छ त, हुरुक्कै। लौ त त्यसो भने लाग्यो है हामीले निरपानीतिर। Okay then, let's go to. अहिले त हामी झ्याम्लिङ आइपुग्यो दुधे। यहाँबाट हामी सिधा उता गयो भने पुग्छ मिरिक। यहाँबाट हामी कहाँ जान्छ अब? पत्थर पानी घट्टा हुँदैछ, हामी जाँदैछ निरपानी।
पानी घट्टा।
यस्तो छ बाटो। निकै अगाडि देखाएको थिएँ हजुरलाई मैले। अगाडि अब दामी ब्रिज पनि आउँछ। हामी सर्टकट हुँदै चाहिँ जाँदैछ है त। सर्टकट त के सर्टकट भन्नु, लङकटै हो नि, तर नि अलिकति मनको सन्तोक। कि के हो लौरे?
हो कि कतै भनेर।
हो कि कतै अरे, सुनिहाल्नु कुरा हो। अलिकति बाटो फेरि त्यस्तै छ, घात्राङ्गडा घुत्रुङ खानाङ्गडा घुत्रुङ हो। ब्रिजको नजारा हेर्नुहोस् न त।
मजा भयो है।
बढियै छ।
अच्छा छ।
ल।
यो। ल, जाउँ अब। सिधै पानी।
पानी घट्टाको नजारा चाहिँ यस्तो छ झ्याम्मै। यहाँबाट स्याहार घुम्दै जानुपर्छ क्या यसरी स्याट्टै हो। पुरा पानी घट्टाको नजारा हजुरहरूलाई झ्याम्मै चौतारी। नमस्ते, कस्तो हुनुहुन्छ दाजु?
ठिकै छ।
दाजु?
जो जो यहाँ ऊ सङ्गीत भान्जा आएको छ, अब भिडियो बनाउनु हुँदैछ।
ए हुन्छ। ल है त झ्याम्मै आइपुग्यो है निरपानी हामी चाहिँ है। अब हाम्रो सुस्मिता नानीलाई देखाउँ तपाईँहरूलाई। हेलो म्याम, कस्तो हुनुहुन्छ?
एकदम अहिलेसम्म त ठिकै छु।
सन्चै हुनुहुन्छ? ल ढोक। अन्त तपाईँको छोरी नाति एकदमै ठिक भएर आइपुगेर कस्तो चाहिँ लाग्यो?
नानी? ए, च्याङ्बा!
आइपुगेर कस्तो चाहिँ लाग्यो नाति?
एकदम खुसी।
के भन्नुहुन्छ परिवारहरूलाई?
अब के भने एकदम जाति भएर आयो सबै हाम्रो युट्युब फ्यामिलीहरूलाई, छोराहरूलाई, बुहारीहरूलाई होइन, एकदम खुसी सबजनालाई।
जाउँ है, भेटौँ है।
हुन्छ। च्याङ्बा!
ल है, जो त आइपुग्यो है हामी।
ल हजुर, हजुर। ल, चाङ्ला पनि फ्याबुला।
ल दादा, ल। कस्तो हुनुहुन्छ?
एकदम राम्रो छ।
अब खोइ नानी?
नानीलाई उयो, भान्जाले उयो गर्दैछ कि अलिकति। तपाईँ अलिक ढिलो हुन्छ भने म अलिकति अगाडि गरिहाल्नु पऱ्यो नि त।
न्युजको।
यहाँ गर्नु।
जाऊ, बसौँ। अब चाहिँ हजुरलाई एकदमै खुसीको खबर है। मैले हिजो भनेको थिएँ हजुरलाई, यहाँ चाहिँ छ हाम्रो, यहाँ आउनु पर्यो सुस्मिता तामाङ छोरी, यतानिर यता यता उज्यालोमा।
नमस्ते।
नमस्ते, यो खोलेर हाँस्नु पर्यो एकपल्ट, मुस्काइदिनु पर्यो, मुस्कान।
नमस्ते।
उहाँलाई चाहिँ तपाईँहरूले हाम्रो परिवारले नयाँ जिन्दगी दिनुभएको है, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। म पनि आज धेरै नै खुसी छु। अनि त्यो खुसीमा चाहिँ हामी यहाँ आएको कारणमा चाहिँ अलिकति खदामाला गरिहाल्नु पर्ने रहेछ। सर अलिकति झ्यामै पक्रिदिनु पऱ्यो फेरि हो। ल ल ल,
उडिहाल्छ, उसको चाहिँ कानै छैन अनि त्यहाँबाट चाहिँ उडी त हाल्दो रहेछ नि।
मास्क पनि फेरि लगाइरहनु पऱ्यो नि त उसको होइन, अलिक दिन।
आफूलाई धेरै धेरै धन्यवाद, तपाईँले गर्दा मैले नयाँ जीवन।
ल एकदमै आशीर्वाद, राम्रोसँगले अब ठिक हुन्छ बिस्तारै होइन, ठिक त भइसकेको छ तिमी, अझै बिस्तारै बिस्तारै होइन कतिवटा उयोहरू गर्नुपर्छ है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you very much.
ठुलो हात छ।
दादा।
उहाँ दादालाई लगाइदिइहाल्नु। पर्छ पर्छ।
हाम्रो लौरे साहबलाई
हाम्रो लौरे काकै पर्छ है,
काकै पर्छ, आगो नै हो।
आगो नै हो,
धन्यवाद।
यहाँ हाम्रो न्युजको एनी टाइम्सको मात्रै हो हाम्रो फेरि सर हो, खत्रै त उहाँले फेरि न्युजबाट खत्रै निकाल्नुहुन्छ फेरि हो। टेरिका
उसको मासु उडेको
धेरै धेरै धन्यवाद।
ल एउटा आगोलाई लगाइदियो,
ल एउटा एकदम आगोलाई पनि,
आगोको पनि ठुलै हात छ नि त यसमा।
आगोमा पनि ठुलै हात छ।
हजुर।
आगोको ठुलो हात छ।
ल आशीर्वाद छ है।
अनि हामीसँग पहिला मलाई जुन चाहिँ यहाँ खबर दिनुभएको थियो नानीको लागि यस्तो यस्तो छ भनेर, हाम्रो दिनेश सर चाहिँ आज हुनुहुँदैन हामीसँग, उहाँ आफ्नो पर्सनल कामले दार्जिलिङ जानुभएको रहेछ। त तपाईँ दिनेश सरले हेर्नु हुँदैछ भने तपाईँलाई पनि एकदम मुटुबाट सल्युट छ है। ल अब बस्नु पऱ्यो यहाँ परिवारहरू सबैजना, तपाईँहरूले एक दुई वचन केही भनिदिनुहुन्छ कि हाम्रो परिवारलाई होइन, तपाईँको छोरीलाई है नयाँ जिन्दगी दिनुभएको छ, जीवन दान दिनुभएको छ।
यसमै राख्नु
होइन भइहाल्छ। पहिला को बोल्नु हुने? पहिला छोरी।
पहिला त छोरी बोल्नुपर्छ नि, पहिला त छोरी बोल्नु।
ल के भन्छौ भन, दिल खोलेर भन, अलिक ठुलो सरले माइक यहाँ लगाइदिन्छ। ल ल भन,
आउनु आमा यहाँ। आउनु न यहाँ।
सबभन्दा पहिला
भन भन,
सबभन्दा पहिला हाम्रो बसन्त भ्लगको हरेक मेम्बरलाई म नमस्ते भन्न चाहन्छु र हजुरहरूले मेरो लागि यति धेरै सहयोग गरिदिनु भयो कि अहिले म जाति भएर कलकत्तादेखि सर्जरी सक्सेस भएर म यहाँ आइरहेको छु। यो सबै हजुरहरूकै कारणले गर्दा हो। त्यसको लागि हजुरहरूलाई मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अरू के भन्छ भन भन, नडराइकन भन, केही डराउनु पर्दैन, भन दिल खोलेर।
के भन्नु, तपाईँ सोध्नु न।
तपाईँ सोध्नु।
म त के सोध्नु अब, तिमीले भन्नु पऱ्यो नि अब होइन।
हामीले पो सोध्ने गर्छ।
नसोध्नु, के गर्नु, सोध्नुहोस् न, के भयो कस्तो भयो भनेर सोध्नु न।
मेरो त कहाँ न्युज हो त अन्त। होइन मतलब अब अहिले त तिम्रो किडनी अब ट्रान्सप्लान्ट भइसक्यो, अहिले कस्तो छ फिल?
हजुर अहिले त म पहिलाको भन्दा धेरै राम्रो छु, बस अलिकति दुख्नु त भएको छैन, खालि विकनेस मात्रै फिल हुन्छ मलाई हिँड्दाखेरि।
केही दुख्नु सुक्नु? विकनेस त्यो त बिस्तारै बिस्तारै दबाईहरू छ नि त, अहिले कोर्स चल्दैछ, त्यसले गर्दा ठिक भइहाल्छ तिमी।
हजुर हजुर हजुर
र अहिले तिमी त पहिला त अब यो पैसा रुपियाँ नभएको भए त तिम्रो त बाँच्ने चान्स थिएन नि त, अहिले तिमीले नयाँ जिन्दगी पायौ, त्यसमा चाहिँ तिमी कति खुसी छौ?
हजुर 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 म धेरै धेरै खुसी छु। यो सबै हजुरहरू सबैले गर्दा भएको हो। देश विदेशमा रहनुभएको सबैले मेरो लागि आफ्नो मतलब छोरी नानी सम्झेर मेरो लागि यति धेरै गरिदिनु भयो, उहाँहरूलाई म मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल स्याबास, लु बेसी बोल्नु सक्दैन बिचराले है। आपाले के भन्नुहुन्छ? आपाले के भन्नुहुन्छ लु भनिदिनुहोस्।
सर्वप्रथम धन्यवाद, नमस्कार। यहाँ हाम्रो बसन्त ब्लक हाम्रो भाइलाई अनि बसन्त ब्लकको भाइको परिवार सम्पूर्ण देश विदेशमा भएको, पहाडमा भएको, खरसाङ दार्जिलिङ हाम्रो तराईमा भएको, नेपालदेखिको लिएर सबै परिवारलाई मबाट मेरो सुस्मिता छोरीको आप्पाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो छोरी योभन्दा 10 महिना अघि धेरै बिमारी थियो र मेरो आर्थिक अवस्था पनि थिएन, जमिन बेच्छु भन्दा जमिन पनि बिक्री गर्नु सकेको थिएन। र मलाई धेरै हाम्रो बसन्त ब्लक भाइद्वारा र सङ्गीत प्रधान हाम्रो भानिजकोद्वारा र हाम्रो यहाँ सर दिनेश सर है, उहाँ दिनेश सरकोद्वारा धेरै सहयोगहरू हामीले पायौँ। र मेरो नानी 10 महिना अगाडि बिमारी भएको थियो, अहिले धेरै जाति भएर आएर किडनी ट्रान्सप्लान्ट गरेर किडनी चाहिँ अब दिने मै नै हो र मैले नानीलाई किडनी दिएँ र तपाईँहरूको सहयोगले गर्दा मेरो नानीलाई धेरै धेरै सहयोग गरिदिनु भयो। मेरो नानी अहिले जाति छ, राम्रै छ, स्वस्थ छ। र तपाईँहरूलाई सबैलाई देश विदेशमा भएको कालिम्पोङ, दार्जिलिङ, खरसाङ, उडिसा, नेपाल जहाँबाट हेर्नु भइरहेछ तपाईँलाई मुरी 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 धन्यवाद दिन चाहन्छु। मेरो छोरी अहिले राम्रो भएर आएछ, म धेरै खुसी छु र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल अलिकति उठ्नुहोस् त, देखाइदिनुहोस् त तपाईँको। यहाँबाट चाहिँ दिनुभएको उहाँले, यति चाहिँ सर्जरी भएको छ।
4 सिलाइ भयो
यहाँबाट चाहिँ एउटा किडनी निकालेर उहाँको छोरीलाई दिनुभएको छ। 4 सिलाइ मात्र। तपाईँलाई केही दुःख तकलिफ?
मलाई। अनि अहिले डक्टरले चाहिँ अब 1 महिना दबाई दियो हजुर, दबाई दियो, दबाईहरू खाएको छु। 1 महिना त अब नानीले जे खान्छ त्यही नर्मलमै, नुन तेल मरमसला सब बन्द। अनि अहिले 1 महिना बाद यता चाहिँ मैले खाँदा हुन्छ, मरमसलाहरू खानुहुन्छ, यति हो। ड्रिङ्कहरू गर्नु भएन, भारी ओजन काम गर्नु भएन होइन, वेटहरू ज्यादा भारी बोक्नु भएन, नर्मल नै छ जस्तै।
पहिला जस्तै थियो तपाईँको फिल चाहिँ त्यस्तै छ, एकदम
हजुर सेम, केही छैन मेरोमा दुख्ने सुख्ने केही छैन, नर्मल।
खुसी हुनुहुन्छ तपाईँ?
म धेरै खुसी, किनभने मेरो छोरी बचाइदिएँ नि त होइन, तपाईँहरूद्वारा बचाइले धेरै धेरै धन्यवाद।
हजुर एकदमै हुन्छ हुन्छ, इमोसनल पनि भइहाल्छ है। हजुरहरूको कारण, हजुरहरूको सहयोगले गर्दा आज हाम्रो सुस्मिता तामाङ छोरी बचाइदिनु भएको छ। अझै पनि हजुरले यस्तो जग्गामा नानीहरू है कतिजना निडी हुन्छ, उहाँहरूलाई तपाईँहरूले यसरी नै सहयोग गर्दै जानु होला। अलिकति टाइम लाग्यो उसको, कति महिना बाद आयो अहिले तपाईँहरू?
10 महिनालाई।
10 महिना टक्कै लाग्यो है। आमाले के भनिदिनुहुन्छ? भनिदिनुहोस्,
मलाई त बेसी बोल्नु आउँदैन है।
जति बोल्दा पनि हुन्छ तपाईँको इच्छा।
हुन्छ, नमस्ते। हजुरहरूले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद होइन। योभन्दा पहिला मेरो छोरी धेरै बिमारी हुनुहुन्थ्यो होइन। अहिले 10 महिना भयो, 10 महिनादेखि यता अहिले धेरै राम्रो हुनुहुन्छ र हजुरहरूले
भन्नुहोस् भन्नुहोस्।
सहयोग गर्नुभयो होइन। हाम्रो बसन्त भाइ ब्लग त्यताबाट पनि सहयोग पाएँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। बेसी बोल्नु आउँदैन।
हुन्छ त्यति नै हुन्छ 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 हुन्छ, तपाईँ त्यति नै भयो, सक्यो होइन सबको। अब यता आसाङकोबाट सोधौँ, जोजोकोबाट। म त खेती खेती हो नि त फेरि।
लसो हजुर सम्पूर्णमा र सर्वप्रथम त म बसन्त भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अन्त दिनेश भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने दिनेश भाइद्वारा नै यहाँ हाम्रो बसन्त भाइ यहाँ आइपुग्नु भयो र हाम्रो छोरीको भिडियो लिनुभयो है। भिडियोद्वारा धेरै बसन्त भाइको फ्यामिलीहरू सबैजनापट्टि यो भिडियो पुग्नुको कारणले गर्दाखेरि हाम्रो छोरीलाई धेरै सहयोग राशिहरू आएको छ र सम्पूर्ण बसन्त भाइको सम्पूर्ण बसन्त ब्लग फ्यामिलीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अहिले चाहिँ तपाईँहरूको कारणले गर्दाखेरि अहिले सुस्वस्थ भएर आइसकेको छ छोरी, एकदम अहिले डायलिसिस गर्नु परेन होइन, घरिघरि गएर। अनि अहिले राम्रै छ, ठिकै छ। डाक्टरको सल्लाह अनुसार दबाई पानी खानुपर्ने हुन्छ र ठिकै छ। र फेरि पनि धन्यवाद दिन चाहन्छु हजुरलाई। धन्यवाद छ सम्पूर्ण।
एकदमै thank you sir. तपाईँको नाम?
हजुर, म भवानी प्रसाद दुलाल।
तपाईँ के भन्नु चाहनुहुन्छ सर, एक दुई वचन?
र यहाँ सुस्मिता तामाङ सहयोग समिति जुन हामीहरूले गठन गरेको थियौँ र यसको माध्यमबाट भाइ दिनेश, अघि सरगम भाइले भनिहाल्नुभयो, भाइ दिनेश गुरुङले तपाईँसँग यहाँ परिचय गराएर जुन यो ठुलो उद्धारको काम गर्नुभयो, भाइ तपाईँको सबभन्दा ठुलो सहयोग तपाईँको। हुन त अब हाम्रो निर्पानीको यहाँनिर हामीहरूको 20-21वटा समाज छ, प्रत्येक समाजले उहाँलाई यो नानीलाई हेल्प गर्यो। अनि विशेष गरी देश विदेशबाट, विशेष गरी अरू देशभन्दा पनि इजरायल जाने जति पनि थिए हाम्रो यहाँ चिनेको जानेको निर्पानी च्याङ्गा यो एरियाकोहरूले सबैले नै सहयोग गरेर आज एउटा नानीको प्राण बाँच्यो। ऊ आएर अहिले स्वस्थ जीवन, अब केही समयपछि उसले स्वस्थ जीवन व्यतीत गर्नु सक्छ। र यसको लागि चाहिँ अब तपाईँ र तपाईँको परिवार अनि सम्पूर्ण समाजहरू अनि त्यो देश विदेशतिर भएका जति पनि सहयोगी हातहरू छन् उहाँहरू सबै नै धन्यवादका पात्र छन्। र भाइ तपाईँ अब धर्म गर्नुको लागि मन्दिर मस्जिद चर्च जानु पर्दैन, योभन्दा ठुलो पुण्य अरू केही पनि हुँदैन। र यो पुण्यको काम आज तपाईँको हातबाट तपाईँको सहयोग भयो, यसको लागि तपाईँको परिवार र तपाईँ सबैलाई नै हामीहरू धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, thank you sir.
र।
हाम्रो यहाँ एनडी टाइम्सको सरले के भनिदिनुहुन्छ सानो एक दुई शब्द त? अब तपाईँ फेरि रिपोर्टर पऱ्यो, मजाले नै भटाउनु पऱ्यो सर अब फेरि।
ल सम्पूर्णलाई नमस्कार है। सर्वप्रथममा त उहाँ बसन्तजीलाई धेरै धेरै धन्यवाद र उहाँको जति पनि यहाँ आउनुभएको छ होइन, उहाँको मिसेस साथमा उहाँको साथी जो पनि आउनुभएको छ सम्पूर्णलाई धन्यवाद। र त्यसको साथसाथमा हाम्रो सुस्मिता बहिनीलाई उपचारको निम्ति तपाईँहरूले जुन चाहिँ आर्थिक सहयोग गर्नुभएको छ, जतिले पनि सहयोग गर्नुभएको छ सम्पूर्णलाई धन्यवाद। र जसले पनि सहयोग गर्नु सकेनन् तर बसन्तजीको च्यानललाई सब्सक्राइब गरेर लाइक गरेर त्यो भिडियोलाई त्यो सहयोगी हातसम्म पुर्याइदिनु भयो जसले पनि उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र एकदमै धेरै धेरै धन्यवाद चाहिँ तपाईँलाई, तपाईँको कारणले गर्दाखेरि नै आज हामीले धेरै आर्थिक सहयोग पायौँ है।
Thank you very much,
यसरी नै बहिनी जस्तै अरूलाई पनि तपाईँले सहयोग गरिरहनु भएको छ है, गरिरहनु होला भन्ने मेरो भनाइरहेको छ। र तपाईँको फेरि च्यानल तपाईँ फलोस् फुलोस्, राम्रो होस्, 100K छिटोभन्दा छिटो पुगोस्। धन्यवाद।
thank you sir, thank you. म चाहिँ केही भन्नु चाहदिनँ हजुरहरूलाई होइन, सबैजनालाई नानीको जिन्दगी तपाईँहरूले नयाँ जीवन दान दिनुभएको छ। ड्याङ्गै निधार चाहिँ भुइँमा छ्याप्पै। एकदमै धन्यवाद। यसरी नै तपाईँहरूले सपोर्ट सहयोग सधैँ नै बनाइराख्नु होला बिमारीहरूलाई चाहिँ, त्यही भन्न चाहन्छु। खलखलै भयो, अब एकछिन खदा खोल्दा हुन्छ होला है, साह्रै डेन्जर गरम हुँदैन।
ल मामा त्यो पनि भनिदिनुहोस्।
यहाँ त खदा चाहिँ, यो खदा चाहिँ यहाँ सरलाई लगाइदिनु त।
यहाँ पनि हामीलाई एकदमै मेजबान गरिदिनु भएको रहेछ। हेर्नुहोस् यहाँ दाल छ स्पेसल, हाम्रो आलु दम छ स्पेसल, कुखुराको मासु स्पेसल, पापड, अनि लौरेको लागि झन् अलग्गै अरे, अन्डा करी मात्रै अरे फेरि हो, त्यो पनि प्योर लोकल अरे। अनि ढोलोले मजाले लिँदैछ। अनि ठिकै खाना खाने टाइम पनि भयो नि त, 4:52 मात्रै भएछ हो। अब लिनै पऱ्यो सर होइन, बिचरा सरले चाहिँ फेरि सादा मात्रै भन्दैछ हौ, केही त हाल्नु भन्दैन, किन हौ किन?
एकदम एकदम लिनै पऱ्यो नि, भात मात्रै नि होइन नि, उहाँहरूले दिनै भएन नि त
मेरो जस्तो हो। ल हामी सबैजना लिए है, सबैजना लिए, ल है त लिए है त।
बिचरा यहाँ हेर्नु न, कत्रो त्यत्रो भाइले घरहरू दोकानहरू
आमामामा यो त चपाउनै नपर्ने छ त, अन्त आफै जाँदैछ त, साह्रै मिठो।
है।
लासा बिचरा कति
ल ड्याङ्की ड्याङ खाएर भेट्ने है त हजुरलाई, एकदमै मिठो भएछ है।
आयो भने डराएर भाग्न खोज्यो भने चाहिँ धम्की दिँदै आउँछ हौ।
हेर्नुहोस् टर्की, आमामामा ओइ पक्रिन्छ त, कसरी पक्रिनु पर्छ अरे?
धम्की दिँदा दिपकलाई चाहिँ दिन्छ होला, दिन्छ?
यस्तो गरेर झुकाउनु, यस्तो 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 यस्तो
सानो हुँदो रहेछ फुल बिगाऱ्यो
यस्तो गर्नु।
गतिलै छ त है। आम्मा ए भाले हो यो,
टर्कीको भाले। हजुर
अस्ति नै त्यो खेताउने त 7.5 केजी भएको थियो, काटेर बिक्री गर्ने।
ए हजुर।
है।
ल एकदम डम्मै खानापिना पनि खायो, अब हामी निक्ल्यो है। ल म्याम छे है, ढोक ल ल ल राम्रोसँग दबाईहरू खानु, खानापिनाहरू बार्नु, के छ कसो छ ठिक हुनु राम्रोसँग।
के माने अझै अघि बढेर जानु है,
ल ठिक भइहाल्यो अब है, हुन्छ है, हामी जान्छ है। ल एकदम हामीलाई आशीर्वाद दिनु हवस् सर, हुन्छ, thank you है।
अझै अघि बढ्नु, अझै अघि बढ्नु, अघि बढ्नु है।
हुन्छ हुन्छ हुन्छ। खोइ त अघि नै बढौँ भन्छु, हाम्रो अब यो बढ्दैन त, अघि
ल वर्ष वर्ष
ल ल बढेको नबढेको हुन्छ।
अघि ट्यागै बढ्दैन, किन हौ?
लु अब आशीर्वाद मजाले लागेछ ऊ आउनु अस्ति फेरि पछाडि पनि एकदम आउँछ होइन।
एकदम आउँछ आउँछ। अनि हजुरलाई एउटा सानोबाट आइडिया दिइराख्नु जो त, यो किडनी ट्रान्सप्लान्टको लागि चाहिँ कति लाग्यो टक्कै भनिदिनुहोस् त।
हजुर। किडनी ट्रान्सप्लान्टको लागि चाहिँ, किडनी मात्र ट्रान्सप्लान्टको लागि चाहिँ 11,000, 11,000, 11 लाख, हजार होइन लाख, 11 लाख।
11 लाख टक्कै लाग्यो। त्यहाँदेखि अगाडि टेस्ट सेस्ट के के गर्दा ओर्दा तपाईँको कति पुग्यो
हजुर 19 लाख चाहिँ पुग्यो, किनभने फाइनल 19 लाख टक्क।
फाइनल घरमा आइपुग्दा चाहिँ टक्कै? अब फेरि अझै अलिअलि बाँचेको पैसाहरूले चाहिँ नानीको जुन चाहिँ घरिघरि ब्लड टेस्टहरू गरिरहनु पर्ने, मेडिसिनहरू लिइरहनु पर्ने त्यस्तोहरू छ
हजुर हजुर
3 महिनामा जानै पर्छ।
है। फेरि एकपल्ट तपाईँहरूलाई मुटुबाट धन्यवाद, यो नानीलाई नयाँ जिन्दगी दिनुभएको छ तपाईँहरूले। सबैजनाले कराएर धन्यवाद ठोकिदिनु पर्यो
धन्यवाद हजुर सबैजनालाई।
है सर।
ल हुन्छ हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद।
र एनडी टाइम्स पनि हेर्दै गर्नुहोस् होला हजुर है, फेसबुकमा फोटो हाल्नै पर्छ भन्नुहुँदैछ।
एउटा फोटो चाहिँ लिइराखौँ होला हाम्रोमा के हो।
ए एउटा हाम्रो पनि फोटो खिच्नुपर्छ नानीसँग, तपाईँले खिचिदिनुहोस् सर, हामी सबैजना परिवारलाई अलिकति हजुर यत्तिकै फोटो पनि खिचिदिनुहोस् कि छ हो।
म खिचिदिइहाल्छु नि ल त। ए हुन्छ, भिडियो छ, हुन्छ।
ल आउनु सबैजना, सबैजना मामा आउनुहोस्, आउनु यता यता। ल ल तपाईँ आयो सर, दामी खिचिदिनु पऱ्यो सर।
एकदम एकदम एकदम।
तपाईँ आउँछ हामी
ए आइरहेछ यो।
आयो दामी। ल सबैजनाले भनिदिनु पऱ्यो। ल 1 2 3 यो हो नि त। ल
एउटा मेरोबाट पनि खिचिदिउँ त, बस्नु त मेरोबाट पनि।
दामी दामी दामी। ओइ भुलडिङे फोटो सोटो पनि खिच्यो, अब हामी लाग्यो है, भनिदिनु पऱ्यो है बाबा। आउँछ आउँछ पक्का, हुन्छ ल thank you, हुन्छ हुन्छ। ल त लाग्यो है अब सर, आमामा खलखलै भयो खलखलै। Thank you very much है, हाम्रो परिवारले यहाँ पनि हाम्रो लागि खानापिना बनाइदिनु भएछ। अब तिम्रो पालो होइन?
भोलि म
ए भोलि चाहिँ उसको पालो हो फेरि है।
भोलि म दिनभरि।
एकदमै फेरि पनि भन्दैछु म हजुरहरूलाई मुटुबाट धन्यवाद है। हुन त अब हाम्रो परिवार सानो परिवार छ, तर तपाईँहरूको हृदय त्यो मुटु हुन्छ नि धेरै नै ठुलो छ तपाईँहरूको है। अनि यसरी नै अरूले नै है यसरी सपोर्ट गर्दै गर्नु होला। यसरी दुख बिमारी जहाँ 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 दुःखी छ, जहाँ निडी छ त्यहाँ पुग्नु पाऊँ। तपाईँहरूले नै मलाई पुऱ्याउनु सक्नुहुन्छ, म एक्लै त पुग्नु सक्दिनँ, ताकि मेरो पनि त अब त्यस्तो केही पनि छैन, हजुरलाई थाहा नै छ नि है। अब डल्लै बताउनु परेन है, त्यस्तै हो कहानी है। बाई।
हुन्छ।
हुन्छ, बाई। बाई। ल है त, लाग्यो है हामीहरू यहाँबाट एकदमै, हामी पनि एकदमै ह्याप्पी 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 भएर लाग्यो है अब सरर सिलगढीतिर। सिलगढा होइन, सिलगढीतिर। हामी चाहिँ आइपुग्यौँ मामाको घर। अनि मामाको घर आइपुग्ने बित्तिकै हामीले कसलाई भेट्यौँ? दर्शुलाई भेट्यौँ।
नमस्ते सबैजनालाई।
ऊ पनि आफ्नो पर्सनल कामले आएको रहेछ, डक्टरहरू देखाउँदै दिदीको है। अनि अब हामी सबैजना नुहाइधुवाइ भएर फ्रेस भइसकेको छ, ढुल पनि फ्रेस, म पनि फ्रेस है। अनि हामीलाई पर निरपानीको मामले एकदमै अर्ग्यानिक तोरीको तेल दिनुभएको छ हामीलाई।
तोरीको तेल हो यो?
घरकै अरे यो।
कालो तोरीको तेल हो।
कालो तोरीको तेल हो। Thank you very much. अनि यो हामीलाई उताबाट पाएको, कहाँ अरे? धोत्रे बालासनबाट ल्याएको काँक्रा। यो के अरे?
अन्नपूर्ण।
यसलाई चाहिँ भनिँदो रहेछ अन्नपूर्ण है। अनि यो चाहिँ हामीले भात पकाउँदै गर्दा हाल्यो भने यो चाहिँ सेम बासमती राइस खाएको फिल क्या हो, फ्लेभर।
मोदीको चामललाई पनि के बनाउँछ? बासमती।
बासमती बनाउँछ है। त्यस्तै थियो कथा। अनि आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला भनिदिनु पऱ्यो। Bye bye.
Bye bye सबैजना।
Bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you, YouTube family.